नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। संसदमा बजेटमाथि बहस प्रारम्भ भएको छ र बहसमा प्रतिपक्षले सरकारले ल्याएको बजेटको आलोचना गर्ने र सत्ता पक्षले त्यसको उग्र समर्थन गर्ने यस्तो खालको कर्मकाण्डी काम सुरु भएको छ। बजेटभन्दा पहिला गरिएको बहसको एउटा अर्थ हुन्छ। बजेटमा कस्ता कुराहरू समेटिने र बजेट कसरी तर्जुमा गर्ने भन्ने सन्दर्भमा संसदको सांसदहरूको सुझाव लिनु एउटा वाञ्छनीय क्रियाकलाप हो। तर बजेट ल्याइसकेपछि गरिएको यस खालको बजेट माथिको बहस केवल बहस होइन, यो एउटा समय बिताउने कर्मकाण्डी मेलो मात्रै हो। किनभनेदेखि बजेटको सन्दर्भमा शीर्षकहरू छुटिएका हुन्छन्, बजेटहरू छुटिसकेको हुन्छ, कार्यक्रमहरू तय भइसकेको हुन्छ, त्यसलाई सरकारले अलिकति पनि हेरफेर गर्दैन। जब बजेट फेल हुन्छ सरकार ढल्छ। त्यसैले सरकार कायम रहनको लागि पनि जसरी तसरी अङ्कगणितको हिसाबमा बजेट पास गरिन्छ। त्यति बेला अहिले सांसदहरूले दिएको सुझाव, उनीहरूले पोखेको असन्तुष्टि र उनीहरूले इच्छा गरेको बमोजिमको कार्यक्रम केही पनि बजेटमा पर्दैन। तब यस्तो खालको बजेटको के अर्थ त? तैपनि संसदमा लामो कार्यतालिका सार्वजनिक भएको छ बहसको लागि र सकी नसकी, जानी नजानी, बुझी नबुझी सांसदहरूले कनी कुथी आफ्ना सुझावहरू, असन्तुष्टिहरू, आक्रोशहरू सबै पोखिरहेका छन्। कसका लागि, के का लागि, यसको के अर्थ छ? यी सवालहरू खडा भएको छ। तैपनि कर्मकाण्डी बहस सुरु भइरहेको छ संसदमा र त्यहाँ सांसदहरूले आफ्नो आफ्नो बुद्धि, बरकत, खुबी र सिप अनुसारको सुझाव, आलोचना, असन्तुष्टि, आक्रोश सबै खालका पोखिरहेका छन्। त्यो चाहिँ कस्तो खालको छ त? आज मूलत यी विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ नेपाली कङ्ग्रेसका सांसद र पूर्व अर्थमन्त्री महेश आचार्यले यो बजेटको बारेमा केही नीतिगत रूपमै टिप्पणी गरेका छन्, जो भन्दैछन् कि यसले महँगी बढाउँछ र यसले पुँजीगत खर्च कम भएको हुनाले आर्थिक उपार्जनको काम कमै हुन्छ, प्रशासनिक खर्च बढेको छ र जब पूर्वाधारमा कम खर्च हुन्छ भनेदेखि, विकास निर्माणमा कम खर्च हुन्छ भनेदेखि यसले कर पनि वृद्धि हुँदैन र यसले राज्यको आय स्रोत पनि निर्माण हुँदैन, रोजगारी पनि सिर्जना हुँदैन भनेर उनले नीतिगत केही कुराहरू गरेका छन् र केही असन्तुष्टिहरू र केही आलोचना दुवै पोखेका छन्। त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
सत्ता पक्षले आफ्ना प्रस्तावको अन्ध समर्थन गर्ने र प्रतिपक्षले सधैँ चर्को विरोध गर्ने प्रवृत्तिले हाम्रो संसदीय बहस र छलफल देशको मूल समस्यामा केन्द्रित हुन छाडेको जस्तो मलाई लाग्छ। छेउमै आइपुगेको मूल समस्यामा डरलाग्दो विनाश र परिणामलाई व्यवस्था गर्दै हामी परम्परागत बहस र प्रवृत्तिको जडतामा रमाइराखेका हुन्छौँ। आज यो बजेट बहसमा सहभागी हुँदा म मेरो पार्टीगत धारणाको प्रेरणा, मेरो अनुभव, ब्रह्मले देखेको सत्य तथा देश र जनताका प्रतिको मेरो कर्तव्यबोधको मिश्रित भाव बोकेर बोल्नका निम्ति उभिएको छु। सभामुख महोदय, मान्छे होस्, जनावर होस् वा कीट पतङ्ग, प्राणी जगतको जिजीविषा, भोग र भोजनको लालसा मृत्युको मुखसम्म पनि बलियो हुने रहेछ। नेपाली पद्य साहित्यमा एउटा मार्मिक कविताको अंश एक्ज्याक्ट शब्दमा नभए पनि त्यसको भाव एक्ज्याक्ट रूपमा अहिले पनि म सम्झने प्रयत्न गरिराखेको छु। भ्यागुतो पनि खान्छ डाँस मुख विषे, साँपले धर्याको पनि। अर्थात् सर्पले समातेर बिस्तारै बिस्तारै निल्दै गरेको भ्यागुतोले पनि आफ्नो छेउमा आइपुगेको डाँस झिँगालाई खानाका निम्ति झम्टिन छोड्ने रहेन रहेछ। मृत्युको मुखमा पुग्दा पनि भोक र भोजनको रुटिन जीवनचर्या नछुट्ने एउटा कठोर सत्यलाई यो कविताले अनावृत गरेको सम्झन्छु। सभामुख महोदय, यो बजेट देश एउटा गम्भीर आर्थिक मोडमा उभिएको बेलामा आएको छ। देशको जीडीपी ग्रोथ चालु वर्षमा 0.77% मात्र रहने अनुमान छ। विगत 15 वर्षको सबैभन्दा न्यून जीडीपीको ग्रोथ हो यो सभामुख महोदय। कृषि क्षेत्रको वृद्धि दर 1.3% मात्रै छ अनि गैर कृषि क्षेत्रको वृद्धि दर 0.6% मात्रै छ। सबैभन्दा नाजुक अवस्थामा देशको उद्योग क्षेत्र छ, जसको वृद्धि दर चालु आर्थिक वर्षमा 6.3%ले घटेको छ। यसको सिधा अर्थ हो सभामुख महोदय, जनसङ्ख्याको ठूलो हिस्साका लागि आय आर्जन र रोजगारीका अवसर नाटकीय ढङ्गले घटिराखेका छन् र गरिबीतर्फ जनताको एउटा ठूलो हिस्सा धकेलिराखेको छ। त्यति मात्र होइन सभामुख महोदय, देशमा अहिले 10% दोहोरो अङ्कको चाहिँ मूल्यवृद्धि भइराखेको छ, जबकि खुल्ला व्यापार र हाम्रो करेन्सी पेग्ड भएको चाहिँ भारतको चाहिँ छिमेकी भारतमा मुद्रास्फीतिको दर चाहिँ 5%मा ओर्लिराखेको चाहिँ छ। हामी भने डबल डिजिटको चाहिँ इन्फ्लेसनको मारमा चाहिँ छौँ। हाम्रो निर्यात व्यापार अहिले झन्डै 25%ले घटिराखेको चाहिँ छ र हाम्रो पुँजीगत खर्च गर्न सक्ने क्षमता, म यसलाई दोहोऱ्याएर भन्छु, पुँजीगत खर्च गर्न सक्ने क्षमता नाटकीय तवरले र चिन्ताजनक ढङ्गले घट्दै गइराखेको चाहिँ छ। न्यून आर्थिक वृद्धिको गोलचक्कर, दुई अङ्कको उच्च मूल्यवृद्धि, घट्दै गएको कृषि, औद्योगिक उत्पादन र निर्यात व्यापार अनि घट्दै गएको हाम्रो विकास खर्च गर्न सक्ने क्षमता, निरन्तर पलायन हुँदै गएको हाम्रो युवा जनशक्ति अनि निरन्तर सल्किँदै र भित्रिँदै गएको द्वन्द्व र राजनीतिक विग्रहले हाम्रो अर्थतन्त्रमा अकर्मण्यताको, नन पर्फर्मेन्सको एउटा डरलाग्दो अजिङ्गर उत्पादन भएको चाहिँ छ, जसले मुलुकको समग्र अर्थतन्त्रलाई जकडिएको छ र बिस्तारै बिस्तारै निल्दैछ। हामी सर्पले समातेको ठिक त्यही भ्यागुता जस्तै भएका छौँ, जो कालको मुखमा पुगे पनि सर्पबाट मुक्त हुने प्रयासमा होइन, झिँगा पक्रन खोजे जस्तै गरी पारस्परिक द्वेष र अविश्वास बोकेर परम्परागत बजेट बहस, सोच र व्यवहारमा अल्मलिएका छौँ।
पूर्व अर्थमन्त्री महेश आचार्यले यसरी सरकारले ल्याएको बजेटको बारेमा नीतिगत तवरमै खोट देखाइदिएपछि सत्ता पक्षका सांसदहरूले त्यसको विरुद्धमा मत राखेका छन्, अर्थात् बजेटको बचाउ गरेका छन्। अहिले माओवादीमा रहेका एकजना सांसद राम कार्कीले पूर्व अर्थमन्त्री आचार्यप्रति आक्रोश व्यक्त गरेका छन्। उनले भनेका छन् कि लामो समयसम्म चान्चुन 18 वर्षसम्म काङ्ग्रेसले बजेट तर्जुमा गर्यो, सत्ता सञ्चालन गर्यो, त्यति बेला उसले आफ्नै हातबाट कार्यक्रम पनि तय गर्यो, बजेट पनि त्यही ढङ्गबाट वितरण गर्यो, त के उपलब्धि भयो? मुलुकको कायापलट भयो, किन हुन सकेन? उनले प्रश्न गरेका छन् नेपाली कङ्ग्रेसप्रति। काङ्ग्रेसले यसको जवाब कुनै न कुनै तहबाट, कुनै न कुनै तहमा दिनुपर्नेछ। यो जवाब उसले संसदमा दियोस् या यो जवाब उसले जनता सामुन्ने दियोस्, तर उसले जवाफ दिनुपर्नेछ। र राम कार्कीले सवाल खडा गरिदिएका छन्। काङ्ग्रेसले अहिले यसरी सवाल खडा गरिरहँदाखेरि आफैले ल्याएको बजेट चाहिँ किन प्रभावकारी हुन सकेन त? किन मुलुकको कायापलट भएन? किन उन्नति भएन? किन आर्थिक उपार्जन भएन? किन उद्योग धन्दा कल कारखानाहरू सिर्जना भएनन्? किन फस्टाएनन्? यी सवालहरू खडा गर्दै उनले केही कुरा भनेका छन्। जस्तो सरकारले ल्याएको बजेटको सन्दर्भमा यो जनताप्रति फर्किएको छ भनेर अलिकति थोरै भए पनि जनमुखी बजेट आएको छ भन्ने उनले बचाउ गरेका छन्। बजेटको सँगै असन्तुष्टि पनि उनले व्यक्त गरेका छन्। अर्थात् कर्मचारीको तलब बढ्नु स्वाभाविक कुरा हो र त्यो राम्रो कुरा हो, तर त्यो बढिरहँदाखेरि तल्लो तहदेखि माथिल्लो तहसम्म 25% तलब वृद्धि गरिएको छ, जुन न्यायोचित हुनै सकेन भन्ने उनले खोट पनि देखाइदिएका छन्।
यसभन्दा अगाडि आउने बजेटभन्दा बढी जनतातर्फ फर्केको छ, त्यसैले यसलाई हामी समर्थन गर्छौँ। तर अब आफूले समर्थन गरेको कुरालाई धेरै प्रशंसा गर्नु हुँदैन। त्यसमा जुन कमजोर पक्षहरू छन् त त्यो कमजोर पक्षहरू औँल्याइदिएर त्यसलाई पुष्ट बनाउने कोसिस गर्नुपर्छ। त्यसै हुनाले मैले आफ्नो धारणालाई त्यसरी नै अगाडि राख्छु। जस्तो मैले पहिला पनि प्री बजेटको छलफलमा भनेको थिएँ कि फिडल क्यास्ट्रोले क्याबिनेट बनाउँदा उनीहरूसँग अर्थशास्त्री थिएनन् र चेगोभारा चाहिँ उद्योग मन्त्री बने। पछि सोभियत रुसको प्रभावमा क्युबाको अर्थ राजनीति अगाडि जान हुँदैन भन्ने धारणा राखिसकेपछि अल्जेरियामा अन्तिम भाषण गरेर चेगोभारा हराए। अब अहिले पनि जस्तो विभिन्न पत्रपत्रिकामा आइरहेको छ, अहिलेको अर्थमन्त्री अर्थशास्त्रका विद्यार्थी होइनन् भन्ने ढङ्गले अर्थशास्त्र पढाउन खोजिँदैछ। तर म पनि अर्थशास्त्रको विद्यार्थी होइन, तर म मार्क्सिस्ट भएको हुनाले राजनीतिक अर्थशास्त्र म बुझ्छु। जस्तो नेपालको अहिले कस्तो दुर्दशा छ भन्ने कुरा नेपाली काङ्ग्रेसका नेता महेशजीले अत्यन्त प्रष्ट रूपमा अत्यन्त स्पष्ट साथ राख्नुभयो। तर त्यो अवस्था जन्माउन यो 24 वर्षको बहुदलीय राजनीतिमा 18 वर्ष जति अर्थ मन्त्रालय चलाउने नेपाली काङ्ग्रेस कति जिम्मेवार छ त्यो मात्रै भन्नु भएन उहाँले। अर्थतन्त्रको यो हालत हुनमा र विशुद्ध अर्थशास्त्रले अहिले जुन तपाईँले त्यो अघि भ्यागुता र सर्पको कुरा गर्नुभयो, त्यो कुरा गर्ने अर्थमन्त्री पनि अहिले तपाईँहरू जस्तै स्टक एक्सचेन्जको स्क्रिनमा हेरेर अर्थतन्त्रको कुरा गर्ने ठाउँमा पुग्नु भएको छ। अहिले उदाहरणको निम्ति झापासँग यति टन गहुँ छ, झापाको कुनै एउटा व्यापारीको गोदाममा छ कि जनताको घरमा छ? त्यहाँ लाखौँ जनता खान नपाएका होला नि, तर गोदाममा छ भने ढुक्क हुन्छ अर्थशास्त्री, छ नि त, झापामा गहुँ छ। तर हामी समाजवादीहरू त्यसरी सोच्न सक्दैनौँ। हामी जनताको घरमा गहुँ छ कि छैन, जनताका नानीहरूले राति सुत्ने बेलामा अलिकति तातो खान पाए कि पाएनन्, त्यो कुरा बढी हेर्छौँ। र अब जस्तो यो बजेटमा एउटा खड्किने कुरा किसानको पेन्सनको कुरा गरिदिएको भए हुन्थ्यो, हाम्रो एउटा गुनासो। त्यो अध्ययन गर्ने भनेको छ, नेपालको किसानको बारेमा अध्ययन गर्न बाँकी के छ? अधिया खेती गर्ने, आधा आङ लुगा लाउने, आधा जीवन जिउने भनेकै किसान हो, स्पष्ट छ। अर्को कुरो जमिनको वर्गीकरण गर्ने कता के बडा अमूर्त भन्नुभएको, त्यसलाई त बजेटै छुट्याएर जमिनको वर्गीकरण गरिहाल्नुपर्छ, नत्र विलम्ब हुन्छ। अब यो जुन घाइतेहरू छन् द्वन्द्वकालका अथवा जो पीडितहरू छन्, शहीद परिवार छन्, उनीहरूको निम्ति सेयरको कुरो स्पष्ट गरिदिएको भए हुन्थ्यो। र अब अलिकति म एउटा कुरा के गर्छु भने समाजवाद उन्मुख भनेर हाम्रो अर्थमन्त्रीजीले नै बार बार भन्नुभयो।
राम कार्कीका अनुसार बजेट धेरै राम्रो छ, यो जनताप्रति फर्केको छ, अर्थात् यसको मतलब जनमुखी बजेट छ भनेर उनले भनेका छन्। तर कंग्रेसले यसलाई वितरणमुखी बजेट भनेको छ र आर्थिक उपार्जनको सन्दर्भमा खास गरी विकास निर्माणमा यसले ठूलो भूमिका खेल्दैन भन्ने काङ्ग्रेसको तीखो टिप्पणी रहँदै आएको छ। तर नेकपा एमालेका सांसद रविन्द्र अधिकारी यो कुरा मान्नको लागि तयार भएका छैनन्। आफ्नै पार्टीको नेतृत्वमा सरकार र त्यसैले ल्याएको बजेट भएको कारणले पनि हुन सक्छ उनले यसको बचाउ गरेका छन्। सँगै उनी भन्दछन् कि काङ्ग्रेसप्रति फर्केर यदि काङ्ग्रेसले भने जस्तै गरी यो बजेटले महँगी निर्माण गर्छ भनेदेखि अघिल्लो साल काङ्ग्रेसले बजेट ल्याएको थियो, त्यो बजेट ल्याउँदाखेरि पनि दोहोरो अङ्कमा किन महँगी बढ्यो त, उनको सवाल खडा भएको छ। अर्थात् यदि बजेट सही ढङ्गबाट तर्जुमा भएको थियो भनेदेखि महँगी किन बढ्यो त, यो कुरा उनले उठाइदिएका छन्। सँगै उनी भन्दैछन् यदि व्यक्तिको क्षमता, क्रय शक्ति अर्थात् खरिद गर्न सक्ने क्षमता बढ्दछ भनेदेखि त्यसपछि बजार सुलभ हुन्छ, त्यसपछि बजारमा पैसा पनि खेल्न थाल्छ। उनका यस्ता केही उदाहरणहरू छन् जसले गर्दाखेरि यो बजेट राम्रो छ भनेर उनले तर्क गरेका छन्, बचाउ गरेका छन् र विकासको सन्दर्भमा पनि यसले केही राष्ट्रिय गौरवका योजनाहरू भनेर पहिचान गरेको छ र महत्त्वपूर्ण कुराहरू फास्ट ट्र्याक भयो, बुढी गण्डकी भयो, यी केही त्यस्ता नमुना योजनाहरू सरकार आफैले निर्माण गर्ने भनेर राम्रो काम गरेको भनेर उनले स्वागत पनि गरेका छन्।
सुवर्ण शमशेरदेखिबाट आजसम्मका बजेटहरूबाट हेर्नु आवश्यक छ। कहिले कहिले पूर्ववक्ता अर्थमन्त्रीज्यूहरूलाई लाग्छ कि साथीहरूले धेरै गुनासो गरे, त्यो त हामीसँग पनि थियो, त्यो समय छुटिसक्यो। कुरा के हो भने हामीले कस्ता कार्यक्रमहरू ल्यायौँ र त्यसले देशमा कस्तो प्रभाव पार्यो, आर्थिक विकासमा कस्तो प्रभाव पार्यो, त्यो रिजल्टबाट नै हेर्न सकिन्छ, त्यो रिजल्टबाट नै हेर्नु पर्दछ। यो बजेटको कार्यान्वयनबाट नै यसका परिणामहरूलाई हेर्ने हो। हामीले त्यति बेला नै मलाई लाग्दछ राम्रोसँग मूल्याङ्कन गर्न सक्नेछौँ। तर हामीले स्पष्ट के सक्नेछौँ भने आजभन्दा अघिल्ला बजेटहरूले पारेका प्रभावहरूलाई भने आज हामीले राम्रोसँग मूल्याङ्कन गर्न सक्दछौँ। म धेरै कुराहरू अरू राख्न चाहन्न। एउटा सत्य कुरा के छ भने आज हाम्रो 0.77 को 1% पनि आर्थिक वृद्धि नहुने अवस्थाको हाम्रो आङ्कलन छ। यो सत्य कुरा हो कि हामी भूकम्पको चपेटामा पर्यौँ, नाकाबन्दीको चपेटामा पर्यौँ, कि हामी सधैँ 0.771 भित्रै रहिरहन्छौँ त? के यथार्थ त त्यही हो। त्यसले गर्दाखेरि आज हामी 0.77 छौँ, त्यस कारणले बजेट पनि त्यही तरिकाको हुनुपर्दथ्यो, कार्यक्रम पनि त्यही तरिकाको हुनुपर्थ्यो। 0.77 भइसके पछाडि अरू कार्यक्रमहरू हाल्नै हुँदैन थियो। यो तरिकाबाट हामी चाहिँ अगाडि जान सक्दैनौँ। र सँगसँगै एउटा सोच्नुपर्ने, गम्भीरतापूर्वक सोच्नुपर्ने, एकछिनलाई मान्नुहोस् गएको वर्षको बजेट अत्यन्तै सन्तुलित थियो, असाध्यै ठिक अङ्कभित्रै आएको थियो, एकदमै राम्रो अङ्कमा थियो, असाध्यै सन्तुलित थियो। तर किन त्यसले पनि 10% भन्दा बढी मूल्यवृद्धि बनायो? दुई अङ्कको मुद्रास्फीति किन भयो? एकपटक हेर्नुपर्छ कि पर्दैन? आज हामी त 10% मूल्यवृद्धि, 10% मुद्रास्फीतिको अवस्थामा छौँ। बरु के कारणले हो? कुरा के रहेछ भने बजेटको कुन साइज बनाउनुहुन्छ, साइज त हुन्छ नै, तर कुन साइज बनाउनुहुन्छ, थोरै बनाउनु भयो त्यस कारणले राम्रो हुने भन्दा पनि बजेट कति उत्पादनमुखी भयो, कति विकासमुखी भयो, विकासमा केन्द्रित भयो, कति त्यसले रोजगारीका अरू अवसरहरू सिर्जना गर्न सक्ने भयो, एउटाले अर्को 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 प्रभाव गर्दै धेरैतिर फैलिन सक्ने भयो, त्यसका आधारमा मात्रै बजेटको प्रभावकारिता हुन्छ भन्ने म ठान्दछु। आजभन्दा 20-30 वर्ष 40 वर्ष अगाडि बजेटलाई हेर्ने एउटा तरिका थियो। बजेटलाई हेर्दाखेरि एउटा के तरिका देखिन्थ्यो भने ल माग र पूर्तिको कुरा एक तरिकाले हेरिन्थ्यो, ल उपभोगमा धेरै खर्च भयो भने डरलाग्दो मानिन्थ्यो। तर आज दुनियाँ बदलिएको छ। 20, 25, 30 वर्ष अगाडि त यता त के बदलिएको छ भने तपाईँ जति उपभोग गर्ने कुरा चाहिँ बनाउन सक्नुहुन्छ त्यति धेरै उत्पादन बढाउनु, त्यसले उत्पादनको माग गर्दछ। उत्पादन तपाईँले बढी बनाउन सक्ने अवस्था तपाईँले सिर्जना गर्नु पर्यो। उपभोग बढ्यो भन्ने चिन्ता नगर्नुहोस्, उपभोग त रेमिटेन्स र अरूले पनि बढाएको छ। यो तलबले त 20 खरबको उपभोगमा जम्मा हाम्रो अहिलेको चाहिँ पार्ने भनेको 35 अरब मात्रै हो। यत्रो 20 खरबको उपभोग नेपालमा छ, त्यो उपभोगका लागि आवश्यक उत्पादन हामीले गर्ने कुरा सोच्यौँ भने यी सामान्य कुराहरू हुन्। त्यसले गर्दाखेरि 20 खरबको उपभोगमा उत्पादन गर्ने कुरा सोच्नु पर्यो। तपाईँ उत्पादन गर्ने कुरा सोच्दै सोच्नुहुन्न, अनि उपभोग गरियो, तलब दिइयो, अर्को दिइयो। अहिले त भनिन्छ पर्फर्मेन्स बढाउनको लागि पर्याप्त तलब दिनुहोस्, त्यो तलबले उपभोगमा जान्छ, उपभोगले चाहिँ उत्पादन बढाउनको लागि सहयोग पुग्छ। तर उत्पादन बढाउने कुरा गर्नु भएन भने स्वाभाविक हो निर्यात बढ्छ। त्यसले गर्दाखेरि हामी बढी ध्यान दिनुपर्ने भनेको उत्पादनमा हो भन्ने कुरा म यहाँ राख्न चाहन्छु। त्यस कारणले उत्पादनमा, विकासमा, विकास बजेटमा, विकास कार्यक्रममा ध्यान दिनुपर्दछ। यो बजेटले इतिहासमा सबैभन्दा राम्रोसँग विकास कार्यक्रमहरूलाई केन्द्रित गरेको छ, विकास कार्यक्रमहरूमा केन्द्रित भएको छ, कृषिमा केन्द्रित भएको छ, जनतामा केन्द्रित भएको छ, सँगसँगै सामाजिक सुरक्षामा पनि केन्द्रित छ। यस अर्थमा यो बजेट एक हिसाबले इतिहासमा अलि नयाँ तरिकाबाट आएको बजेट हो। यस अर्थमा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पहिलो बजेट हो भन्न मिल्दछ सभामुख महोदय।
सत्तापक्ष र प्रतिपक्षका सांसदहरूले बजेटको समर्थन र बजेटको विरोध दुवै गरिरहँदाखेरि अर्को एउटा त्यस्तो सांसदहरूको समूह पनि छ संसदमा जसले बजेटमा भाग नै लिएको छैन। उनीहरू बजेटमा भाग लिइरहेका छैनन्। संसद एकपटक आउने, आफ्नो असन्तुष्टि व्यक्त गर्ने र हामी बहिष्कार गरेर हिँड्छौँ भनेर हिँड्ने यस खालको परिपाटी पनि त्यहाँनिर चलि नै रहेको छ। खास गरी मधेसी मोर्चासँग सम्बद्ध सांसदहरूले बजेटको सवालमा उनीहरूले भाग लिइरहेका छैनन्। त्यसो त बहिष्कार गर्नु पनि संसदीय गतिविधिमा भाग लिएको नै ठहरिन्छ, तर बजेटको सन्दर्भमा जसरी मन्त्रालयगत तहमा बजेटहरू विनियोजन गरिएको छ र त्यसको शीर्षकहरूमा बजेटको आकारको बारेमा बहस गरेर सांसदहरूले कहाँ पुगेको, कहाँ नपुगेको, कुन छुटाइएको, कुन थपिएको कुराको बारेमा आफ्नो सुझावहरू दिइरहेका छन्। त्यसरी विषयगत आधारमा मधेसी मोर्चाका सांसदहरूले सुझाव दिइरहेका छैनन्। उनीहरू आफ्नो असन्तुष्टि व्यक्त गर्ने र त्यसपछि बहिष्कार भनेर हिँड्ने यो काम गरिरहेका छन् र उनीहरू भन्दैछन् र अहिले पनि भनिरहेका छन्, जबसम्म राजनीतिक समस्या समाधान हुँदैन तबसम्म हामी संसदको यो दैनिक गतिविधिमा भाग लिँदैनौँ, बजेटको बहसमा पनि हामी प्रवेश गर्दैनौँ भनेर उनीहरूले आफ्नो असन्तुष्टि बजेटकै सन्दर्भमा पनि व्यक्त गरिरहेका छन्, जबकि बजेटलाई मधेस मैत्री बजेट भनेर सर्वत्र प्रचार गरिएको छ।
सभामुख महोदय, सम्मानित संसदमा यो बजेट सेसनको बजेटको त बारेमा छलफलको कुरै नगरौँ। जबसम्म पोलिटिकल क्राइसिस र सभामुख महोदय, यो मधेस आन्दोलन नै छैन भन्नेहरूका लागि दैनिक रूपमा यहाँ सन्देश गइरहेको छ र यो 80% जनता जुन मिलेर जुन अहिले सङ्घीय गठबन्धन र मधेसी मोर्चाको जुन संयुक्त एउटा सङ्घीय गठबन्धन बनेको छ र त्यसमा यो संसद, यो सरकार, यो संविधान निर्माताहरूले के गर्न खोज्नु भएको हो, जुन शान्तिपूर्ण आन्दोलनको जुन सूचित गर्दैछौँ, शान्तिपूर्ण आन्दोलनको जुन सन्देश दिँदैछौँ, त्यसबारेमा सभामुख महोदयलाई जाति आदिवासीका यो नेपालका जुन 80% जनताको जुन माग छ त्यसबारेमा हामीले नेपाली जनतामा जुन कुनै पनि क्षेत्रको कुनै पनि जात जातिको आदिवासी जनजातिको अधिकारलाई वञ्चित गराउने चेष्टा गरी यसलाई कन्टिन्यू यसलाई चाहिँ अनवरत रूपमा यो हामीले गरिरहेका छौँ। त्यसरी यी सबै गरेर हामी जम्मा 10 पार्टी हामीले आजको संसदको कार्यवाही पनि हामीले बहिष्कार गर्दै हामी बाहिर जाँदैछौँ। धन्यवाद।
मधेसमुखी बजेट भनेर प्रचार गरिरहँदाखेरि मधेसी मोर्चाका सांसदहरू बहिष्कार गरेर हिँडेका छन्। यसको कारण के हुन सक्छ त? यसको कारण के होला त? यो एउटा विश्लेषणको पाटो हुन सक्छ। मधेसलाई फकाउनको लागि सरकारले बजेट ल्याएको भनेर सर्वत्र चर्चा भइरहँदाखेरि मधेसी मोर्चाका सांसदहरूले यसप्रतिको बहसलाई नै औचित्यहीन भनिदिएका छन्। अब यसको राजनीतिक अर्थ के लाग्दछ, यो एउटा प्रश्न छ र यसलाई हामी प्रश्नकै रूपमा मात्रै राख्न चाहन्छौँ र राजनीतिक रूपमा चाहिँ यसको पनि समाधान खोज्न जरुरी रहेको छ। यस कारणले कि मधेसी मोर्चा मात्र होइन, अहिले सिङ्गो सङ्घीय गठबन्धन नै आन्दोलनमा छ र उसले केही राजनीतिक माग गरिरहेको छ र ती मागको सम्बोधन संविधानको संशोधन मार्फत हुनुपर्छ भनेर भनिरहेको छ। त्यसको लागि राजनीतिक दलहरू मूलत संविधान जारी गर्न एकमत भएका दलहरूको सन्दर्भमा एउटा कुरा लागू हुनुपर्नेछ, उनीहरूले सम्बोधनको लागि ठोस कदम चाल्नुपर्नेछ। तर ती सँगसँगै अहिले सत्ता पक्ष र विपक्षमा विभक्त भएका राजनीतिक दलहरूले जुन खालको प्रतिक्रिया संसदमा दिइरहेका छन् त्यसको कति औचित्य छ त? आम जनता जो अहिले बजेट पढेर र बजेटका शीर्षकहरू केलाएर कसैले हेरिरहेको, कसैले व्यवस्था गरिरहेको जुन आजको अवस्था छ, त्यहाँ संसदमा भएको यो बहसले कति महत्त्व राख्दछ त? जबकि संसदमा सांसदहरूले राखेको बहसले, दिएको सुझावले र गरेको आलोचनाले अर्थ राख्नुपर्छ। तर अहिले सांसदहरूले गरेको सुझावलाई के त सरकारले स्वीकार गरेर बजेटमा केही संशोधन गर्छ त? उसले केही आफ्ना कुराहरू सच्याएर बजेट फेरि ल्याउँछ त या यसलाई सच्याएर सार्वजनिक गर्छ त? यी केही आधारभूत प्रश्नहरू छन् र सरकार त्यसो गर्ने पक्षमा छैन भन्ने कुरा घाम झैँ छर्लङ्गै छ। उसले आफूले ल्याएको कुरा ठिक भनिरहेको छ र त्यो कुरालाई नै कार्यान्वयन गर्ने कुरा ऊमा ऊ प्रतिबद्ध रहेको छ। त्यसो हो भनेदेखि यो दिनहुँको बहसको के अर्थ? यसलाई वाद विवाद प्रतियोगिता भनेर किन नभन्ने, जब बहसको र संवादको कुनै अर्थ छैन र त्यसको कुनै परिणाम आउँदैन भनेदेखि यस खालको बजेटको, यस खालको बहसको के अर्थ? यो बारेमा पनि अब सांसदहरूले नै, राजनीतिक दलहरूले नै बहस गर्नुपर्ने बेला आइसकेको छ। अन्यथा यस खालको बहसलाई कर्मकाण्डी बहस भनेर एक वाक्यमा टुङ्ग्याइदिनु पर्ने हुन्छ र यसमा अरूले चासो नलिए पनि खास फरक नपर्ने हुन्छ। चासै लिन नपर्ने कुरालाई संसदको प्रमुख बहसको विषय किन बनाउने, यो सवाल पनि अब खडा भएको छ। यदि चासो लिनुपर्छ भनेदेखि सांसदहरूले बोलेको कुराको अर्थ हुनुपर्छ र त्यो रातो किताबमा सचिएर संशोधन भएर या जस्ताको तस्तै आउनुपर्ने हुन्छ। त्यस्तो काम चाहिँ हुँदैछ कि छैन त? करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv मा प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजको बारेमा कुनै सल्लाह सुझाव या गुनासो भए हामीलाई currentnews@sagarmatha.tv मा इमेल पनि गर्न सक्नुहुन्छ वा 42 33 074 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।